सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा हार्दिक स्वागत छ। धेरै विद्यार्थीहरूले 6, 8 र 9, 10 को विकली इक्जाममा कसरी चाहिँ जोडिन सकिन्छ सर भनेर प्रश्न गरिरहनु भएको छ। त्यसकारण म विद्यार्थी भाइ बहिनीहरूलाई आज स्टेप वाइज स्टेप प्रत्येक हप्ताको शनिबार 8 बजीदेखि 10 बजीसम्म कक्षा 9 र 10 र आइतबार 8 बजीदेखि 9 बजीसम्म 6, 8 को साप्ताहिक परीक्षामा यहाँहरू चाहिँ जोइन हुन चाहनुहुन्छ, परीक्षा दिन चाहनुहुन्छ, आफूलाई चाहिँ आफ्नो पढेका कुराहरूलाई चाहिँ रिभ्यू गर्न चाहनुहुन्छ भने यहाँहरू जोडिन सक्नुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, म यहाँहरूलाई स्टेप वाइज स्टेप सिकाउनेछु। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले युट्युब च्यानललाई खोल्नुहोस् र युट्युब च्यानललाई खोलिसकेपछि यहाँहरूले यो सर्च बारमा, माथि सर्च बारमा जानुहोला र सर्च बारमा गएर यहाँहरू टाइप गर्नुहोला VIRAL viral GURU Guru NPL, यसरी सर्च गर्नुहोला। यो अगाडि नै आउँछ। अनि यो भाइरल गुरु एनपिएललाई सर्च गरिसकेपछि यहाँहरूलाई यस्तो प्रकारको चाहिँ भाइरल गुरु एनपिएलको यो लोगोसहित देखा पर्नेछ। र यसरी चाहिँ लोगोसहित देखा परिसकेपछि यहाँहरूले भ्यू च्यानल VIEW CHANNEL भनेर दिएको छ, यो भ्यू च्यानलमा जानुहोला। र भ्यू च्यानलमा गइसकेपछि यहाँहरूको जो भाइरल गुरु एनपिएलको यो चाहिँ वाइल्ड पेपर यहाँहरूले देख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँहरूले यो यहाँनिर दिएको छ home, video, short, live, courses भनेर दिएको छ। अलिकति यसलाई यसरी चाहिँ स्क्रोल गर्नुहोला, बायाँतिर यसरी स्क्रोल गर्नुभयो भने यहाँ पिओ यसरी सार्न सकिन्छ। यसरी चाहिँ पोस्ट भन्ने दिएको छ, पोस्ट भन्ने दिएको छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि मैले यहाँ अगाडि नै यहाँ चाहिँ लिङ्क राखिसकिदिएको छु। चाहिँ weekly exam for class 6, 7, 8, click the link below to join भनेको छ। अनि यहाँनिर चाहिँ गुगल फर्मको लिङ्क दिएको छ, यो लिङ्कमा गएर यहाँहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँहरूलाई यसरी यो खोल्नेछ र यहाँहरूले आफ्नो नाम टाइप गरिदिनु होला। जस्तै राम गोपाल हरि, मैले चाहिँ भाइरल गुरु एनपिएल टाइप गरेँ, VIRAL viral GURU Guru NPL गर्नुहोला। यहाँहरू यो एड्रेस सबै दिएको, उसलाई क्लास कति हो, क्लास चाहिँ यहाँ टाइप गरिदिनु होला। क्लासमा यहाँ अप्सन आएछ, सरी क्लास टाइप यहाँ भएन, स्कुल नेम यहाँ टाइप गरिदिनु होला। जस्तै मैले एसएस कुनै मेरो विद्यालय सरस्वती सेकेन्डरी स्कुल सल्ले भनेर यसरी चाहिँ टाइप गरेँ। यहाँहरूले पुरा नाम टाइप गरिदिनु होला, किनभने मैले कहाँदेखि चाहिँ यहाँहरूले परीक्षा दिँदै हुनुहुन्छ त्यो थाहा हुने कुरा हुन्छ। आफ्नो नाम लेखिदिनु होला, एसएस मात्रै होइन, आफ्नो स्कुल विद्यालय जस्तै sir SWATI Saraswati secondary school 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 भनेर मैले लेखेँ, सरी SECONDARY secondary SCHOOL school, यसरी नाम लेखिदिनु होला। एड्रेस मैले रुकुम वेस्ट सल्ले लेखेँ, RUKUM Rukum WEST West सल्ले। यहाँहरूको चाहिँ जहाँ हो जुन यहाँको पर्मानेन्ट एड्रेस यहाँहरूले चाहिँ टाइप गरिदिनु होला। र त्यसपछि यहाँहरूनिर नेक्स्ट दिएको छ, NEXT नेक्स्टमा थिचिदिनु होला। नेक्स्टमा थिचिसकेपछि यहाँहरूको चाहिँ प्रश्नहरू यसरी देखा पर्नेछन्। जस्तै यहाँ दिएको छ she dot to school every day, होइन। अब मैले चाहिँ यहाँ गोज लगाएँ। जस्तै I dot homework last night, I did my homework last night, they dot football now are playing भनेर यहाँ प्रत्येक क्वेसनमा यहाँहरू यसरी नै कुन अप्सन ठिक छ, कुन अप्सन गलत छ भनेर चाहिँ यहाँहरूले चाहिँ पुरै लगाउनु पर्ने हुन्छ। म एउटा चाहिँ इक्जामको लागि मात्रै गर्दैछु। यहाँहरूले यसरी जतिवटा क्वेसन हो, जुन प्रश्नको उत्तर सही छ त्यही प्रश्नलाई यहाँहरूले यसरी चाहिँ चुज गर्दै जानुहोला। चुज गर्दै गइसकेपछि यहाँहरूलाई अलिकति टाइम लाग्न सक्छ। अब यहाँहरूले ध्यानपूर्वक दिनुहोला, किनभने यहाँहरूको रिजल्ट चाहिँ म लगभग 1 घन्टा पछाडि नै मेरो चाहिँ फेसबुकमा र युट्युब च्यानल दुवैमा राखिदिन्छु। त्यहाँ गएर आफूले चाहिँ आफ्नो रिजल्टलाई पनि हेर्न सक्नुहुनेछ। यसरी चाहिँ यहाँले स्क्रोल गर्दै कुन अप्सन हो पढेर लगाउनु होला, मैले लगाए जस्तो नलगाउनु होला, किनभने मैले चाहिँ एउटा चाहिँ तपाईँहरूलाई उदाहरणको लागि देखाउनका लागि मात्रै विद्यार्थी भाइ बहिनीहरूलाई यो गर्दैछु। त्यसकारण चाहिँ यहाँहरूले चाहिँ क्वेसनलाई राम्रोसँग पढेर बुझेर दिने कोसिस गर्नुहोला। र यो अर्को परीक्षादेखि यहाँहरूलाई चाहिँ कुन प्रश्नको उत्तर सही जवाब हो त्यसको चाहिँ किन त्यो सही हो भन्ने हिसाबले पनि म एक्सप्लानेसन गरेर त्यो चाहिँ अप्सनमै राखिदिनेछु, तपाईँले घरमै हेर्न सक्नुहुनेछ। भर्खर मात्र यो परीक्षाहरू सञ्चालन गरिएको हुनाले सबै तयार गर्न अलि टाइम लाग्ने भएको हुनाले मैले चाहिँ गर्न भ्याएको छैन। अर्को परीक्षादेखि म चाहिँ सही एन्सरको एक्सप्लानेसन सहित यहाँलाई राखिदिन्छु र यहाँहरूले चाहिँ घरमै बसेर पढ्न सक्नुहुनेछ। अलिकति यो भिडियो लामो हुनसक्छ, धैर्य गर्नुहोला। यो पहिलो भिडियो हो र धेरै विद्यार्थीहरूले चासो पनि देखाउनु भएको छ। यसरी चाहिँ यहाँहरूले चाहिँ क्वेसनहरूलाई यसरी चाहिँ टिक लगाइसकेपछि, चुज गरिसकेपछि अन्त्यमा यहाँहरूलाई सबमिट भनेर चाहिँ देखाउँछ। त्यो सबमिट भनेर यहाँहरूले चाहिँ कुनै पनि प्रश्नहरू नछोड्नुहोला। यदि छोड्नुभयो भने फेरि सबमिट हुँदैन। प्रत्येक प्रश्नलाई यहाँहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ दिनै पर्ने हुन्छ। यो परीक्षा अत्यन्तै फ्री छ, यहाँहरूलाई कुनै कस्ट लाग्दैन। यसरी यहाँहरूले गरिसकेपछि यहाँ सबमिट भन्ने बटन छ, सबमिटमा थिचिदिनु होला र सबमिटमा थिच्ने बित्तिकै यसरी चाहिँ यस्तो इन्टरफेस देखा पर्छ। यहाँनिर भ्यू स्कोर भनेर दिएको छ, यो भ्यू स्कोरमा जानु होला र भ्यू स्कोरमा गइसकेपछि अब यहाँले कति प्राप्त गर्नुभयो त? अब यहाँ चाहिँ 100मा 44 अङ्क प्राप्त भएको छ, यहाँ टप लाइनमा देख्न सक्नुहुन्छ। यसरी चाहिँ हेर्न सक्नुहुन्छ। र अब कुन प्रश्न तपाईँको सही छ, कुन प्रश्नमा तपाईँले गलत लगाउनु भयो, त्यो प्रश्नको सही जवाब के हो भनेर पनि यसमा दिएको हुन्छ। र मलाई आशा छ विद्यार्थी भाइ बहिनीहरूलाई यो परीक्षाले यहाँहरूको चाहिँ इम्प्रुभका लागि, सुधारका लागि सहयोग गर्नेछ भन्ने अपेक्षा लिएको छु र यहाँहरू आगामी दिनहरूमा पनि यसरी जोडिनुहोला र बाँकी परीक्षाहरूमा चाहिँ परीक्षा दिइसकेपछि यहाँहरूको फिडब्याक कस्तो रह्यो, यहाँले कस्तो अनुभूति गयो टिप्पणी नगर्नुहोला। र हाम्रो शैक्षिक च्यानल भाइरल गुरुमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला। Have a great day, bye bye. यति मात्रै नभएर म लाइभ इक्जामहरू पनि यहाँहरूलाई सञ्चालन गर्नेछु। त्यो लाइभ इक्जामहरूलाई पनि कसरी चाहिँ सहभागी हुने भन्ने विषयमा पनि म यहाँलाई फेरि पुनः जानकारी दिने बाचासहित बिदा हुन्छु। धन्यवाद।